Hello everyone, welcome back to the asynchronous JavaScript series. Previous एपिसोडमा हामीले जाभास्क्रिप्टमा प्रमिसेस भनेको के हो त्यसको बारेमा हेरेका थियौँ र यो एपिसोडमा हामी जाभास्क्रिप्टको एकदमै इम्पोर्टेन्ट टपिकलाई कभर गर्दैछौँ। यसको नाम हो एपिआई अनि जेसन। अहिलेसम्मको इक्जाम्पलमा हामीले डम्मी डेटाहरू मात्रै देखाइरहेका थियौँ। अब एपिआई एन्ड जेसनको नलेज भइसकेपछि चाहिँ तपाईँले रियल डेटा है, सर्भरमा हुने रियल डेटालाई कसरी फेच गर्ने त्यसको बारेमा हेर्छौँ। यो एपिसोड एकदमै रमाइलो हुनेवाला छ किनभने फाइनली हामी रियल डेटालाई युज गर्दैछौँ। If you guys are ready, let's get started. यो एपिसोडको लागि म API-JSON भन्ने एउटा फाइल बनाउँछु। HTML मा API JSON import गरेँ र फर्स्टमा हामी API भनेको के हो त्यसको बारेमा हेरौँ है त। API, what is an API? API stands for Application Programming Interface भन्छ है यसको फुल फर्म चाहिँ। अनि यसलाई एउटा सिम्पल इक्जाम्पलबाट बुझाउन खोज्दा चाहिँ it's like a waiter है, वेटर इन अ रेस्टुरेन्ट। रेस्टुरेन्टमा एउटा वेटर जस्तो है एपिआई भनेको चाहिँ। जस्तै रेस्टुरेन्टमा के हुन्छ त हैन, यु भनेको let's say you भनेको हामी क्लाइन्ट है, you ask for food है, रेस्टुरेन्टमा गएर हामी फुडको लागि आस्क गर्छौँ र the kitchen भनेको चाहिँ अब सर्भर जस्तो भनिदिउँ हैन, सर्भर जसमा चाहिँ रियल काम हुन्छ त्यसलाई चाहिँ सर्भर भनौँ, प्रिपेयर it है। अनि the waiter जसलाई हामी एपिआई भन्छौँ है, एपिआई भनेको चाहिँ delivers it. In simple टर्ममा भन्नुपर्दाखेरि चाहिँ, इन सिम्पल टर्म्समा भन्नुपर्दाखेरि चाहिँ API is the bridge भन्छ है, यसलाई एउटा पुल जस्तो भनौँ न हैन, that allows two systems to talk each other है। अब बुझ्नुभयो होला, दुईटा सिस्टमलाई कम्युनिकेट गराउनलाई बिचमा हुने ब्रिजलाई चाहिँ हामी एपिआई भन्छौँ है। जस्तै रेस्टुरेन्टको इक्जाम्पलमा पनि सर्भर भनेको किचन भयो, हामी एज अ क्लाइन्ट चाहिँ हामी भयौँ जसले चाहिँ फुड अर्डर गर्ने र फुड प्रिपेयर गर्नेको बिचमा हैन, वेटरले चाहिँ के गर्छ, डेलिभर गरिदिन्छ फुड रेडी भइसकेपछि है। सो दुईटा सिस्टम भनेको एउटा क्लाइन्ट एउटा सर्भर, दुईटा सिस्टमलाई एक अर्का बिच कुरा गर्नको लागि एउटा ब्रिजको काम गर्छ, यसलाई एपिआई भनिन्छ। अब हेरौँ एपिआई चाहिँ कस्तो हुन्छ है त। एपिआई भनेको सिम्पली एउटा युआरएल हुन्छ क्या। तपाईँले गुगलमा गएर एपिआई स्याम्पल भनेर यस्तो सर्च गर्नु अनि यहाँनिर टन्नै आउँछ। यो जेसन प्लेस होल्डर भन्ने हेर्नुहोस् है त। यो जेसन प्लेस होल्डर भन्नेमा यहाँ गयो भने यो जेसन यो वेबसाइटले चाहिँ तपाईँलाई एउटा डम्मी फेक एपिआई दिन्छ क्या हैन। ल जस्तै यहाँ हेर्नुहोस् है त, यहाँ रिसोर्सेसको तल हेर्नुहोस् त, पोस्ट, कमेन्ट्स, एल्बम, फोटोज है। जस्तै पोस्टमा क्लिक गर्नुभयो भने है, हो यति यो जुन युआरएल छ नि, HTTPS वेबसाइटको नाम है, अनि स्ल्यास गरेर पोस्ट गर्नुभयो भने चाहिँ यसरी डेटा दिन्छ तपाईँलाई है। यो डेटालाई जेसन भन्छ, हामी एकछिनमा हेर्छौँ जेसन भनेको के हो। यसरी डेटा दिन्छ। अरू पनि छ जस्तै स्ल्यास युजर्स है, यसले चाहिँ 10वटा युजरको यसरी डेटा दिने रहेछ हैन। अनि टन्नै छ है पोस्टहरू, पोस्ट 1 यस्तो टन्नै छ है। जस्तै टुडुज भन्नेमा क्लिक गऱ्यौँ भने यो युआरएल छ नि, यसलाई चाहिँ एपिआई युआरएल भन्छ है। यसले चाहिँ अब हामीलाई जेसन प्लेस होल्डर भन्ने एउटा कुनै सर्भर थियो अरे, त्यो सर्भरको डेटा फेच गरेर यसरी दियो। यस्तो एपिआईहरू जताततै हुन्छ है, कुनै पनि वेबसाइटमा धेरै युज भएको हुन्छ क्या यस्तो एपिआईहरू है। एपिआइज are everywhere होइन, युट्युब, फेसबुक, टिकटक हैन, जताततै यिनीहरूले चाहिँ एपिआई युज गरेर डेटाहरू देखाउँछ क्या। जस्तै कसैले भिडियो अपलोड गर्यो हैन, त्यो अपलोड गरेको भिडियो सर्भरमा जान्छ, सर्भरमा जान पनि एपिआई युज, यस्तै युआरएल युज गरेर सर्भरमा पठाउँछ।
अनि सर्भरमा भएको डेटा हैन, फेसबुकमा कसैको पोस्ट होला अरे, युट्युबमा कसैको भिडियो होला अरे हैन, त्यो सर्भरमा भएको भिडियो फेरि तपाईँको मोबाइलसम्म, तपाईँको ब्राउजर हैन, ल्यापटपसम्म आइपुग्नलाई यस्तै एपिआईहरू, इन्डपोइन्टहरू युज गरेर देखाउँछ। अब हेरौँ जेसन भनेको के हो है त। जेसन है, जेसन भनेको चाहिँ JSON stands for JavaScript Object Notation भन्छ है। जे भनेको जाभास्क्रिप्ट, जेएस भनेको जाभास्क्रिप्ट, ओ भनेको अब्जेक्ट एन्ड एन भनेको चाहिँ notation. It's used to store and exchange भन्छ है, exchange data between a server and a client. अनि it looks like JavaScript object, JavaScript object जस्तै देखिन्छ है हेर्दाखेरि, but is actually just a string. यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। हेर्दाखेरि चाहिँ जाभास्क्रिप्ट अब्जेक्ट जस्तै देखिन्छ तर वास्तवमा चाहिँ त्यो चाहिँ स्ट्रिङ मात्रै हुन्छ है। It use to store the exchange of data between the server and the client है। अब यो भनेको जस्तै तपाईँले यो पोस्ट भन्नेमा क्लिक गर्नुभयो भने यो आएको छ नि, यो हेर्नुहोस् त, यो अब्जेक्ट जस्तो छैन त, एरे अफ अब्जेक्ट, यो एरे, यो अब्जेक्ट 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 हो। यसलाई चाहिँ जेसन भन्छ के, सर्भरले दिने डेटाको फर्मेट। यस्तो थुप्रै हुन्छ, अरू एक्सएमएल अरू अरू पनि हुन्छ, तर मेन एकदमै धेरै युज हुने, अहिले एकदमै पपुलर, एकदमै धेरै युज हुने भनेको जेसन डेटा हो। अनि जेसन डेटा चाहिँ यस्तो हुन्छ हेर्दाखेरि, जुन चाहिँ सर्भरले हामीलाई यसरी दिन्छ है। फर्स्टमा चाहिँ तपाईँको जाभास्क्रिप्ट अब्जेक्ट र जेसनमा एकदमै कन्फ्युज हुन्छ है। म भन्छु है त, difference between object and JSON string है। जस्तै एउटा अब्जेक्ट छ अरे है, अब्जेक्ट कस्तो हुन्छ, कर्ली हुन्छ, नेम हुन्छ, अनि डबल कोट हुन्छ, राम है हुन्छ हैन त अब्जेक्ट भनेको। अब जेसन पनि यस्तै हुन्छ क्या है, तर यो चाहिँ यसरी कोटमा हुन्छ क्या है, यो पनि यसरी नै हुन्छ। यस्तो लेखौँ, नेम राम है, सेम यस्तै हुन्छ, तर यसको चाहिँ यो प्रपर्टी छ नि, यो प्रपर्टीमा चाहिँ यसरी डबल कोट हुन्छ क्या, यसरी कोट हुन्छ हैन, यसरी डबल कोट भयो। अब यो अनि यसलाई होल उसलाई चाहिँ स्ट्रिङ भन्छ है। सो यहाँ डबल कोट अलरेडी युज भइसक्यो, त्यही भएर हामीले यहाँ फेरि डबल कोट यसरी युज गर्न पाउँदैनौँ, यसको लागि हामी सिङ्गल कोट युज गर्छौँ है। अनि यसलाई सिङ्गल कोट सिङ्गल कोटले यसरी ऱ्याप गरिदिउँ है। It looks like JavaScript object but it actually just a string भने नि है, यो जस्ट अ स्ट्रिङ हो, स्ट्रिङभित्र चाहिँ यसरी डेटा भएर बस्छ है। दुईवटा कुरा थाहा पाउनु पऱ्यो, अब्जेक्ट र जेसनमा के डिफ्रेन्स छ भन्दाखेरि जेसनको चाहिँ यो प्रपर्टी भ्यालुमा चाहिँ कोट हुन्छ एक, दुई भनेको होल सबै अब्जेक्टलाई चाहिँ यसरी स्ट्रिङ बनाउनको लागि चाहिँ यसरी सिङ्गल कोट है, यसरी कोट युज भएको छ। यो दुईवटा डिफ्रेन्स मात्रै हो है। अब हेरौँ जाभास्क्रिप्टमा यो जेसनसँग कसरी काम गर्ने त है। Working with JSON in JavaScript है। यसमा चाहिँ जस्तै एपिआईले है, एपिआईले सेन्ड डेटा एज जेसन पठाउँछ होइन त। अघि मैले जुन देखाएँ नि यो जेसन, यो खासमा स्ट्रिङ हो है, यो चाहिँ ब्राउजरले मिलाएर देखाएको भएर यो अब्जेक्ट जस्तो देखेको, तर खासमा यो स्ट्रिङ छ। API sends data as JSON है, एपिआई, यो एपिआईले यसरी जेसन पठायो भन्यो है, JSON strings, but our JavaScript code needs object to work with है, so we use two magic methods है। यो दुईटा एउटा म्याजिकल एउटा मेथड्स, म्याजिक नभनौँ कन्फ्युज होला, टु मेथड्स युज गर्छौँ। यसको नाम चाहिँ एउटा छ जेसन डट स्ट्रिङ्गिफाई, जेसन होइन पार्स, सुरुमा पार्स एन्ड जेसन स्ट्रिङ्गिफाई, जिआई है यहाँ ल, एपिआईले चाहिँ जेसन स्ट्रिङमा पठाउँछ, तर स्ट्रिङलाई हामीले युज गर्न मिल्दैन नि त जाभास्क्रिप्टमा एज अ अब्जेक्ट। जस्तै स्ट्रिङलाई युज गर्न गाह्रो हुन्छ भनौँ न है। सो स्ट्रिङलाई हामी सुरुमा चाहिँ कन्भर्ट गर्छौँ अब्जेक्टमा, एन्ड then अब्जेक्टलाई युज गर्न त सजिलो छ है। ल हेर्नुहोस् है त, अब कसरी कन्भर्ट हुन्छ यिनीहरू है। कन्भर्टिङ जेसन है, जेसनलाई अब्जेक्टमा कन्भर्ट गरौँ है त। कन्स्ट जेसन, एउटा जेसन छ अरे, जस्तै यही जेसन भनिदिउँ न है। यो कपी गरेर यहाँ पेस्ट गरिदिएँ है। यसलाई म अहिलेको लागि कमेन्ट गर्छु है। एउटा जेसन छ अरे है। अब मलाई यो राम भन्ने भ्यालु चाहियो अरे, देखाउन मन लाग्यो अरे कन्सोल लगमा हैन। कसरी देखाउने त अब स्ट्रिङको लागि? जस्तै जेसनलाई कन्सोल गरेँ अनि ब्राउजरमा हेर्छु है त। ल हेर्नुहोस् त, राम आयो हैन। यो चाहिँ स्ट्रिङमा हो। स्ट्रिङलाई अब स्ट्रिङको यो राम मात्रै गेट गर्न त मिल्दैन। जस्तै अब्जेक्ट भएको भए पो जेसन डट नेम गरिदिनु भएको भए चाहिँ यसरी आउँथ्यो, तर अनडिफाइन आयो। हेर्नुहोस् त, यसरी स्ट्रिङलाई गर्न पाउँदैन नि त। यो त सिम्पल भित्र चाहिँ अब्जेक्ट छ है, भित्र चाहिँ अब्जेक्ट चाहिँ यो नझोकिने, तर बाहिर चाहिँ स्ट्रिङ बनाइदिएको भएर यो स्ट्रिङलाई डट गरेर यसरी लिन पाउँदैन कि। That's why यो स्ट्रिङलाई फर्स्टमा हामी अब्जेक्टमा कन्भर्ट गर्नुपर्छ। यसलाई कन्भर्ट गर्ने तरिका छ जेसन डट पार्स है, यो जाभास्क्रिप्टको हो। जेसन डट पार्स चाहिँ जाभास्क्रिप्टको किवर्ड हो। यो भित्र तपाईँले जेसनलाई राखिदिनु, अनि बल्ल अब कन्सोल लग डट अब्जेक्टलाई चाहिँ कन्सोल लग गर्नुहोस् त। ल हेर्नुहोस् त, बल्ल अब्जेक्ट आयो, ए प्रोटोटाइप अब्जेक्ट भनेर पनि देखायो। अब बल्ल तपाईँले राम भन्ने एक्सेसलाई एक्सेस गर्नको लागि डट नेम गरिदिनु, ल राम भनेर आयो। अब हेरौँ कन्भर्टिङ अब्जेक्टलाई पनि जेसनमा कन्भर्ट गर्न मिल्छ कि। अब्जेक्टलाई पनि जेसन है, कन्स्ट युजर, यो यस्तो गरिदिउँ, एउटा युजर भनेर बनाऊँ है। अब यसलाई यसको यो कोड फालिदिन्छु है, एउटा अब्जेक्ट बनाउँदैछु है म, अनि यो भित्रको कोड पनि फालिदिउँ। ल यो भयो अब तपाईँको युजर भनेर एउटा अब्जेक्ट भयो है। अब जेसन स्ट्रिङ भनेर लेख्नुहोस्, अनि जेसन स्ट्रिङिफाई र युजर गरिदिनुहोस्। र अब जेसन भएछ, जेसन स्ट्रिङिफाई, यसलाई माथिको लागि कमेन्ट, तलको मात्र हेरौँ त। ल हेर्नुहोस् त, यो अब स्ट्रिङमा चेन्ज भयो। कसरी स्ट्रिङमा चेन्ज भयो भने थाहा पाउनुहुन्छ भने यहाँ एउटा ट्रिक छ, हेर्नुहोस् त। अब्जेक्टको भित्र यहाँ डबल कोट हुन्न नि होइन, तर हेर्नुहोस् त यो स्ट्रिङको नेममा यहाँ डबल कोट आएर बस्यो है। That means यो चाहिँ अब स्ट्रिङमा चेन्ज भइसकेको छ है। अब स्ट्रिङमा छ कि छैन भने झ्याप्प हेर्दा त थाहा पाइन्न ब्राउजरमा होइन, त्यही भएर टाइप अफ भनेर युज गर्नु। ल हेर्नुहोस् त, स्ट्रिङमा भयो। यो हामीले किन गरेको भन्दाखेरि सर्भरले हामीलाई स्ट्रिङमा दिन्छ है, स्ट्रिङमा दिएको कुरालाई हामीले ब्राउजरमा एक्सेस गर्नको लागि चाहिँ त्यसलाई अब्जेक्टमा कन्भर्ट गरेर मात्र एक्सेस गर्न मिल्छ, त्यही भएर पार्स गरेको है। अब सर्भरमा पठाउन, ब्याकइन्ड सर्भर भनेको लेट्स चाहिँ ब्याकइन्ड भनौँ होइन। सो ब्याकइन्डमा पठाउने बेलामा पनि यसरी अब्जेक्ट पठाउन पाउनुहुन्न कि तपाईँले, अब्जेक्टलाई नै म ब्याकइन्डमा सेन्ड गरिदिन्छु, सर्भरमा सेन्ड गरिदिन्छु भन्न मिल्दैन कि। त्यसलाई सेन्ड गर्नुभन्दा अगाडि चाहिँ स्ट्रिङिफाई गरेर है, ब्याकइन्ड सर्भरहरूले स्ट्रिङ मात्रै बुझ्छ कि होइन। सो यसरी अब्जेक्ट पठाउन मिल्दैन, स्ट्रिङ उसले एक्सपेक्ट गरेको हुन्छ, that's why हामीले स्ट्रिङमा कन्भर्ट गरेर सर्भरमा पठाउँछौँ। अब हेरौँ एकदमै इम्पोर्टेन्ट जाभास्क्रिप्टमा यो एपिआई, जुन यो एपिआईलाई मैले त यहाँ देखाएँ नि त, अब यो एपिआईलाई हामी कोडमा कसरी युज गर्ने त यो युआरएललाई है, त्यसको बारेमा हेर्दैछौँ। Using fetch API to get data है। ल अब यो एपिआईलाई कसरी हामी हाम्रो कोडमा गर्छौँ। सो एपिआई युज गर्न पनि एकदमै इजी छ जाभास्क्रिप्टमा। यसमा लेखिदिनुहोस् तपाईँ फेच भन्ने एउटा किवर्ड दिन्छ जाभास्क्रिप्टले है, ठ्याक्कै नेम मिल्नुपर्छ। फेचभित्र चाहिँ यो एपिआईको इन्डपोइन्ट कपी पेस्ट गरिदिनुहोस् क्या तपाईँले, यसलाई सबै कपी गर्नु अनि यहाँ गएर पेस्ट गरिदिनु है। यति मात्रै गरेर हुन्न है, यो दुइटालाई कोटमा पनि हाल्नुपर्छ। सो यसलाई डिलिट गर्नुहोस्, सुरुमा लेख्नुहोस् डबल कोट यसरी एन्ड then paste गरिदिनुहोस् यो युआरएल। एकदमै केयरफुल हुनु है, यहाँनिर एउटा स्पेलिङ मात्रै मिस्टेक भयो भने पनि यसले काम गर्दैन। सो तपाईँले यहाँबाट यो एपिआई युआरएल यहाँ राखिदिनुहोस् फेचभित्र, एन्ड then त्यसपछि डट then गर्ने। यो भनेको खासमा प्रमिस हो कि प्रमिसलाई के भन्यौँ हामीले, कसरी एक्सेस गर्छौँ भन्दाखेरि डट then है। ल हेर्नुहोस् त, डट then गर्ने है, डट देनमा यसमा रेस्पोन्स आउँछ है। एरो फङ्सन गरेँ, अब यसमा कन्सोल गरौँ त, सो डट लग गरौँ अनि यो रेस्पोन्सलाई हेरौँ। ल यति डट then गर्ने रेस्पोन्स यति मात्र गर्नुभयो भने ल हेर्नुहोस् त आयो नि, यो एपिआईबाट डेटा आयो नि, तर यस्तो चाहिँ आएन हैन। अर्कै यहाँ के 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 स्ट्याटसहरू यस्तो यस्तो यस्तोहरू आयो है। अब यसलाई चाहिने कुरा मात्रै लिनको लागि हामी यो भित्र चाहिँ तपाईँको यो बडीभित्र समवेयर कतै हुन्छ क्या डेटाहरू। सो सुरुमा हेर्दाखेरि यो रिडेबल हुँदैन यस्तो यति मात्रै गर्नुभयो भने, त्यही भएर यसलाई रिडेबल बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि रिटर्न रेस्पोन्स डट जेसन गर्नुपर्छ है। यो जेसनमा आएको छ यो होइन, यसलाई चाहिँ रेस्पोन्स डट जेसन गरिदिनुहोस् है। यो यसको सिन्ट्याक्सै हो, घोक्नु भयो भने पनि हुन्छ है। अनि डट then गर्ने, अब बल्ल डेटा गर्ने अनि कन्सोल गर्ने, डट गर्ने, लग गर्ने। अब हेर्नुहोस् त, यो पाउनु है, माथिकोले कन्फ्युज गर्ला। ल यसमा 100वटा डेटा आयो है, यहाँ 100 लेखेछ नि। ल हेर्नुहोस् त, यसलाई ओपन गरिदिनुहोस् अनि यो भित्र 0 एरेको एरे अफ अब्जेक्ट हो है। एरेमा यो आयो, अर्कोमा यो आयो, सेम डेटा हेर्नुहोस् त, यो र यो सेम डेटा है। यसरी चाहिँ हामीले एपिआईबाट डेटा फेच गर्छौँ है। यसलाई डट देनलाई यसरी इन्टर गर्नुहोस्, यहाँनिर अलिकति बुझ्न सजिलो हुन्छ, यतिलाई ट्याब गर्नुहोस् है। अब यसमा बुझ्न पर्ने कुरा भनेको फेच एपिआई युज गर्ने, फेच भन्ने किवर्ड युज गर्ने, त्यो भित्र एपिआईको युआरएल हाल्ने, जुन युआरएल हाल्नुहुन्छ, जस्तै मैले यो पोस्टको लागि तपाईँले अरू अरू यिनी यो टु डुजहरू हाल्नुभयो भने पनि हुन्छ है। यो 10 युजर्स है, यिनीहरू यसले चाहिँ यस्तो दिँदो रहेछ। युआरएल हाल्ने एन्ड डट then गर्ने, अनि रेस्पोन्समा चाहिँ रिटर्न रेस्पोन्स आउँछ। त्यो रेस्पोन्स चाहिँ सुरुमा यो जेसनमा हुँदैन, त्यही भएर चाहिँ यसलाई चाहिँ रेस्पोन्स डट जेसन गरिदिने, घोक्ने नि है जेसन, अनि यसो प्यारेन्थेसिस दिने है। यसले रिटर्न गरेको कुरा मात्र सेकेन्ड लटमा बल्ल हामीलाई रियल डेटा आउँछ। अनि यो एपिआईमा अलिकति केही मिस्टेक भयो भने क्याचमा पनि एरर आउँछ है। सो हामीले प्रमिसले सधैँ सक्सेस र रिजेक्ट भन्ने हुन्छ भनेर पढेका थियौँ प्रिभियस एपिसोडहरूमा है। अब यसमा कन्सोल गर्नुहोस्, लग गरिदिनुहोस् र यहाँनिर एरर गरिदिनुहोस्। ल अहिलेको यसमा केही पनि एरर छैन। What if तपाईँले यहाँनिर मिस्टेकली जे पायो त्यो लेख्नुभयो अरे, युआरएल करेक्ट रङ गर्नुभयो भने यसरी फेल टु फेच भनेर यसरी एरर आउँछ हैन। यो एररलाई समथिङ वेन्ट रङ भनेर लेखिदिउँ त। ल हेर्नुहोस् त, समथिङ वेन्ट रङ भनेर एरर आयो है। अरे साथीहरू, यो भयो एपिआई एन्ड जेसनको बारेमा। अब नेक्स्ट एपिसोडहरूमा हामी एपिआई एन्ड जेसनमा अझै खेल्नेछौँ र अझै क्लियर हुँदै जान्छ है। आफ्नो केयर गर्नुहोला। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye.